तपाईँको सात भनी छोरी है,
सात बहिनी छोरी,
अनि छोरा एउटा मात्र।
छोरो एउटा मात्रै लास्ट हो। आमा गई इन्डियाको दुध खुवाएर हुर्काएको।
नरुनु नु भयो, नरुनु त, नरुनु बाबु। मम्मी खै?
मम्मी स्कुल।
ए नरो बाबु, हेर त, नरो त। अनि तिमी कतिमा पढ्छौ?
एकमा।
एकमा पढ्छौ? तिमी पहिरो जाँदाखेरि कहाँ थियौ?
मम्मीसित सुतेको थिएँ।
ए मम्मीसँग सुतेको थियौ? पहिरो आएको थाहा पायो?
उता पल्टी गएको।
ए पल्तिर गएको हो? नरो है, तिम्रो साथमा हजुरबा हुनुहुन्छ, अनि तिम्रो बुबा नभए पनि अनि तिम्रो मम्मी हुनुहुन्छ। अनि पहिरो जाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो बुवा?
म यहीँ थिएँ।
ए कस?
म बाह्रै मास यहाँ माथि सुत्छु ओसरीमा।
हजुर।
पहिरो यहाँ पल्तिर लाइट बाइट राखेको थिएँ, म जागेको थिएँ, म उठेर बसेको थिइनँ। एकदममा यो बुटो सुस्त आएर यहाँबाट यो चरबाट पस्यो। मैले शङ्का गरेँ बिरालो आयो कि भन्ने शङ्काले लाइट बालेर हेर्छु भन्दाखेरि त कालो छ। त्यहाँबाट गएर छाम्छु भन्दा बुटो छ। त्यहाँबाट मुनितिर झरेँ, मुनितिर झरेँ यताबाट हेर्दाखेरि अब यता केही छैन। त्यहाँबाट वल्तिर पल्तिरका भएर सबै पल्तिर गएर बसियो। त्यहाँबाट अब माथि ऊ छ भल काटेको ठाउँबाट भङ परेको छ यस्तो गोलो, त्यो भल हेर्न गइयो। त्यो भल हेरेर त्यो भल कत्न गयो भन्ने कुरा निक्ल्यो भन्ने
पहिरोमा बस्दाखेरि तिमी पहिरो आउँदाखेरि त्यो रात कहाँ सुतेको
मम्मी छ कोटिया।
हो र? पहिरो आएको तिमीले थाहा पायौ? ए तिमी हेर्न गएको? तिमी घरभित्र जान डर लाग्छ कि जान्छौ तिमी घरभित्र?
डर लाग्छ।
डर लाग्छ? अहिले कहाँ सुत्छौ त तिमी?
कलतिर।
को को सुत्छौ पल्तिर?
बाह्रमा।
ए हो र?
मसित सुत्छु, आमासित पनि सुत्दिनँ गयो त।
बाबासँग सुत्छौ? ए बाबाको धेरै माया लाग्छ? तिम्रो बुबा छ कि छैनन्?
मर्न बुवा।
के भनेको?
मर्नको।
ए हो र? ए अनि मम्मी कतिखेर आउनुहुन्छ त?
मम्मी थाहा छैन।
के भनेर जानुभएको मम्मीले?
भोक लागेपछि बिस्कुट खायो नि त म स्कुल जान्छु भनेर जानु कुकुरी।
हो र? आउनु भएको छैन? नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला टेलिभिजनमा बीटीभी र युट्युबमा जीटीभी मार्फत तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र लोकल नेपाली न्युज नेपालबाट पनि तपाईँ यो कार्यक्रम एकैसाथ हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, क्यामेरामा साथ दिँदैछन् महेन्द्र कौशल। दर्शकवृन्द, गुल्मी जिल्लाले निकै नै ठुलो नोक्सानी बेहोरिराखेको छ। यो नोक्सानी त अझै धेरै बढी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मा भएको छ। दर्शकवृन्द, त्यसैमाथि वार्ड नम्बर 2 को राजचौर भन्ने ठाउँमा झनै ठुलो विपत्ति आइपरिराखेको छ। एकजना बुबा जुन बुढेसकालको समयमा आज बुबाको घर भत्किएको छ। छोराको नाममा एउटा छोरा हुनुहुन्थ्यो। सात बहिनी छोरी जन्मिसके पछाडि अन्तिममा एउटा छोराको जन्म भएपछि आमाको मृत्यु भयो, उहाँको श्रीमतीको मृत्यु भयो। छोराले दुध पनि पिउन नपाइकन आज 22 वर्षसम्म हुर्काउनु भयो र आज यो खुसी, यो पल र यो दुःख सुख गरेर बनाएको यो घर आज भत्किएको छ। दर्शकवृन्द, यो भत्किएको घर हेर्नको लागि र यो भत्किएको घरमा के बुवा अब यो बुवा यो घरमा बस्न सक्नुहुन्छ त भनेर हामी चाहिँ यो घरमा आएका छौँ। आउँदा घरको अवस्था निकै नै बिजोग छ। दर्शकवृन्द, यो बिजोग अवस्था हामीले हेर्न सकिरहेका छैनौँ। बुबाको आँखामा आँसु छ, बहिनीको आँखामा आँसु छ, आज यो घरभित्र बस्न सकिरहनु भएको छैन, बाहिर पानी आइराखेको छ। यो पानी आएको समयमा घरलाई ठुलो ठुलो बाहिरबाट हेर्नु भएको छ। ओत्तिनको लागि, घाम पानीबाट बच्नको लागि बनाएको यो घर आज भत्किँदा आफ्नै घरलाई ओढार सम्झिनु भएको छ बुवाले। म बुवासँग कुरा गर्ने प्रयास मात्र गर्छु आज। मलाई लाग्छ बुवा आज धेरै बोल्न सक्नुहुन्न, बुवाको मनमा धेरै पीडा छ। यो पीडामा म मलमपट्टि लगाउनको लागि आएको छु। दर्शकबिन आउनुहोस्, आज म थोरै बुवासँग कुराकानी गर्छु। बुवा नमस्ते।
नमस्कार,
नरुनु बुवा, नरुनु। अनि तपाईँको नाम?
चुमन सिंह खत्री।
ए चुमन सिंह खत्री। बाबु तिम्रो नाम के हो?
मेरो अनुष्का कार्की।
ए अनुष्का कार्की हो। अनि कति वर्षको हुनुभयो बुवा तपाईँ?
म अब कार्तिक 70 नै लाग्छु।
ए 70 वर्षको उमेरमा तपाईँको 7 भनी छोरी है?
सात बहिनी छोरी,
ए अनि छोरा एउटा मात्र।
छोरो एउटा मात्रै लास्ट हो। आमा गई इन्डियाको दुध खुवाएर हुर्काएको
नरुनु नु बुवा, नरुनु त, नरुनु। बाबु मम्मी खै?
मम्मी स्कुल
ए नरो बाबु, हेर त, नरो त। अनि तिमी कतिमा पढ्छौ?
एकमा
एकमा पढ्छौ? तिमी पहिलो जाँदाखेरि कहाँ थियौ?
मम्मीसित सुतेको थिएँ,
ए मम्मीसँग सुतेको थियौ? पहिरो आएको थाहा पायो?
उता पल्टी गएको।
ए पल्तिर गएको हो? नरो है, तिम्रो साथमा हजुरबा हुनुहुन्छ, अनि तिम्रो बुबा नभए पनि अनि तिम्रो मम्मी हुनुहुन्छ। अनि पहिरो जाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो बुवा?
म यहीँ थिएँ।
ए कस
म बाह्रै मास यहाँ माथि सुत्छु ओसरीमा।
हजुर।
पहिरो यहाँ पल्तिर लाइट बाइट राखेको थिएँ, म जागेको थिएँ, म उठेर बसेको थिइनँ। एकदममा यो बुटो सुस्त आएर यहाँबाट यो चरबाट पस्यो। मैले शङ्का गरेँ बिरालो आयो कि भन्ने शङ्काले लाइट बालेर हेर्छु भन्दाखेरि त कालो छ। त्यहाँबाट गएर छाम्छु भन्दा बुटो छ। त्यहाँबाट मुनितिर झरेँ, मुनितिर झरेँ, यताबाट हेर्दाखेरि अब यो त केही छैन। त्यहाँबाट वल्तिर पल्तिरका भएर सबै पल्तिर गएर बसियो। त्यहाँबाट अब माथि ऊ छ भल काटेको ठाउँबाट भङ परेको छ यस्तो गोलो, त्यो भल हेर्न गइयो। त्यो भल हेरेर त्यो भल कत्न गयो भन्ने कुरा निक्ल्यो भन्ने कुरा त्यो पत्ता लगाउन सकिएन। त्यो दुलो टालेर आएर बसियो। आएपछि त्यहाँबाट प्रहरीलाई राति जो फोन गरियो, बिहान प्रहरी आए, यहाँ पसे हेरे। त्यहाँबाट कोदालो लिनुहोस्, हामीले भाँडा निकाल्छौँ भनेको तिनीहरू चाहिँ लाइट बालेर हेर्दाखेरि डराए आफै, हामीले सक्दैनौँ घाम लागेपछि पछि हामी आउँछौँ मुजुल्का उठाउन र निकालौँला भोकरे बुवा भने हुन्छ भन्नै पऱ्यो। अब भाँडाभरि यो कुन आँखा निकाल्दाखेरि अझ उहाँबाट आउने कि भन्नु पऱ्यो नि। त्यो गरेर चाहिँ नि गएका हुन्। त्यहाँदेखि अब नगरपालिका यिनी सदस्य आएका हुन्, अरू कोही आएनन्। जग्गा छ मेरो छैन भन्दिनँ, यता पल्तिर पनि पहिराले खाएको छ। त्यो स्कुल यो जग्गा पनि हो, यो मोटर बाटाको हो। उताबाट पनि बाटो खने, उता स्कुलमा पऱ्यो, त्यहाँबाट भएन भनेर यो माझ मेलो चार घरको मात्रै भड्खाएर पारेर छोडेका छन् अहिलेका संसदले। उता भल कटाउँछ भनेर यहाँ खन्न दिइयो, न उता कटाए न यता कटाउनु ठाउँ छ, न उता कटाउनु ठाउँ छ। यो मुनिको पाटो पनि झर्ने अवस्थामा छ, सबै फुटेको छ। अब भड्काएर डोजरले खनेको खाल्टो हो आफै सोच्नुहोस्। त्यसो गरेर आएर छोडिदिएँ। कतिखेर भनियो, फोन गरियो, यो खाल्टो कि पुरा कि वाल उठाउ भन्दाखेरि सुन्दै सुनेनन्। यो चाहिँ नि पार्टी एउटो भएपछि अलिकति देखाउनु रहेछ। कुनै तहमा यहाँ केही चिज आएको हामीले पाउन सक्दैनौँ, केही पाइन्न।
अनि तपाईँको घरले आज घरबार विहीन हुनुभएको छ। आज यो छोरा अनि यो तपाईँको छोरा इन्डियामा हुनुहुन्छ होइन?
इन्डियामा पनि बन्दमा बसेको छ, यहीँबाट ऋण काटेर पैसा पठाइदिएर खाएर बसेको छ। आइज भनौँ भने अब अवस्था यस्तो छ, एक्लै आउन पाइन्न, कस्तो मान्छेसित परिने हो, यहाँ आएर पनि कहाँ बस्ने हो। अब त स्कुल आउँदै त्यहाँ आउँदै बस्नभन्दा सुरक्षित छ भने त्यहीँ बस, बरु मैले यहाँबाट पैसा पठाइदिन्छु भनेर 10,000 आइसी पठाइदिएर उहीँ बसेको छ।
म बाबुसँग बोल्छु।
अहिले फोटो
बाबु, अनि तिमीले चाहिँ एकमा पढ्छौ, अनि तिम्रो घर चाहिँ कहाँ हो थाहा छ? कहाँ हो?
ठुल पोखरा
तिमी घर जान्छौ कि जाँदैनौ?
जान्छु।
हो र? ए अनि पहिरोमा बस्दाखेरि तिमी पहिरो आउँदाखेरि त्यो रात कहाँ सुतेको
मम्मी छ कोटिया।
हो र? पहिरो आएको तिमीले थाहा पायौ? ए तिमी हेर्न गएको? तिमी घरभित्र जान डर लाग्छ कि जान्छौ तिमी घरभित्र?
डर लाग्छ।
डर लाग्छ? अहिले कहाँ सुत्छौ त तिमी?
तलतिर
को को सुत्छौ पल्तिर?
बाह्रमा
ए हो र?
मसित सुत्छु, आमासित नि सुत्दिनँ गयो त।
बाबासँग सुत्छौ? ए बाबाको धेरै माया लाग्छ? तिम्रो बुबा छ कि छैनन्?
मर्न बुवा मर्नको।
के भनेको? ए हो र? के भएर उहाँको बुवा बित्नु, के भएर बित्नु?
मारे, इन्डियामा मारेर हो।
ए
अब नोकरी गर्न गएको बेला अब पैसा हुँदा हुने के अरे घर आउने भनेर आएका बेलामा अन्यत्र ठाउँमा मारेछन् र जङ्गलमा फालिदिएछन्। बाहिर मान्छेले फेला पारेर त्यहाँबाट लास यहाँ छ भनेर पुलिसलाई बोलाएर पुलिसले लास 35 दिनसम्म लासलाई राख्दाखेरि पनि यहाँ कसैले पत्ता लगाउन सक्दैन, नाम फरक पऱ्यो। अब इन्डियाको फेसबुकमा हालिदिएको छ, अब यहाँ कसैले पत्ता लगाउन सकेन, पढेनन्। त्यहाँबाट पछि यहीँका मान्छे गएर उहाँबाट आफ्नो साथीले दाजुभाइले जो उनीहरूलाई चाहिँ नि त्यहाँ पत्ता लगाएर यो मान्छे त मेरो भनेर गएर आजसम्म किन आइनेछ भनेर फेरि उहाँ खत्ता भयो। त्यहाँबाट यहाँबाट गएर उहाँबाट आएपछि कागज के गरे पोहोरका जेठको 28 गते हो। अहिले वर्ष दिन भएर यति आयो। वर्ष दिनको तिथि गर्न नि यहीँबाट गई। घर सम्झिनाले जग्गा जति ब्याङ्कमा छ धितो, बस्ने ठाउँ छैन, खाने घाँस छैन, अब यहीँ बसो दुःख गरौँ, मलाई पकाएर खान दियो, छोरछोरी पढा भनेर यहाँ राखेको थियो। अब यहाँ पनि यस्तै भयो।
अनि तपाईँ घरमा चाहिँ अब तपाईँको यसरी घर भत्कियो, तपाईँको अब अहिले घर बनाउने अवस्था छ कि छैन तपाईँसँग अहिले?
मसँग त अवस्था छैन घर बनाउने त, अब छाप्रो बनाउने खुबी पनि नभएर अब यस यहाँ पानी नआउँदाखेरि त्यहीँ पकाएर खाएको छु यही कोठीमा। अब पानी आएपछि पकाउने ठाउँ छैन। अब अन्यत्र ठाउँमा जाऊँ भने सबैको त हाल त्यही हो।
आज तपाईँको जुन अब सात सात भाना छोरी छोरी मात्र जन्मेछन्, लास्टमा तपाईँको छोरा जन्मदाखेरि तपाईँको श्रीमतीको मृत्यु भयो है, के भयो?
मृत्यु भयो छोरो जन्मने बित्तिकै भन्नलाई अब खुन बढी बग्यो, त्यहाँबाट लिएर यहाँ अलि तलसम्म लग्यो कि त्यहीँ बाटा बितेपछि त्यहीँ जलाएर छोडिदियो।
छोराले दुध खान पाउनु भएन?
छोराले दुध त आमा दुध खाँदै खाएको होइन, एक दुई दिन बाहिरीको दुध खायो, नभएर मैले इन्डियाको लेप्टो दुध भरेर ल्याएर तमसबाट बोकाएर ल्याएर खुवाएको।
छोराले राम्रै साथ दिनुभयो तपाईँलाई?
अब साथ दिएको छ र उयो अब साथ दिएर गएर पढ भने मानेन, हाम्रो स्थिति छैन भए मैले सम्पत्ति सकेर पढ्ने कुरा भएन, कहाँ बेचेर पढाउनुहुन्छ र भनेर 10 यहीँ हाई स्कुलमा 8 महिनाले चाहिँ पढाएको। कसरी पढाएँ भने माथि यति त जङ्गल छ, जग्गा छ, त्यो जग्गाका सालका बुट्टा वर्षेनी दुईवटा तिनवटा बुट्टा साल बेचेर उथेर जमाना हाई स्कुलमा फिस तिर्न पर्ने, किताब किन्न पर्ने, अहिले जस्तो जमाना भएको छ लिएर पढाउँदा पनि पढाएर 8 भाइनालाई चाहिँ मैले 10सम्म पढाएँ। तर यिनी जीवितै छन्, छोरीहरू जीवित, सात बहिनी छोरी पनि छन्, छोरो पनि जीवितै छ, उहाँ छ। अब के गरौँ बा, म आउन्न, यहीँ सुरक्षित छ भनौँ, मैले पैसा पठाइदिन्छु बस भनेर उहीँ बसेको छ। अहिले चाहिँ नि यहाँ को कुनले दिदीहरूले फोन गरे होला नि, भनिदियो होला नि, भिडियो खिचेर पठा भन्छ, उता के भन्छ उता के भन्छ, हैरान पारेको छ। त्यस्तै छ।
अनि तपाईँ अहिले घरमा बस्ने अवस्था छैन, घरबाट तपाईँ निस्केर बाहिर बस्नु भएको छ। तपाईँलाई यो समाजले अनि तपाईँलाई गाउँपालिकाले, नगरपालिकाले, सम्बन्धित निकायले तपाईँलाई सहयोग गर्ने र अर्को घरमा बसाइसराई गर्नको लागि तिरपाल दिने केही व्यवस्था गरेको छ छैन?
तिरपाल त अथवा हिजो जनकले ल्याएको थियो, मैदानबाट दिएको अरे, त्यहीँ जो छ तिरपाल, त्यो तिरपालले काम देला जस्तो पनि छैन। अब यस्तो पानी छ कि के ढाक्ने हो र? नगरपालिकाले त हेरेको छैन, नगरपालिकाले पनि हेरेको छैन, वार्डले पनि हेरेको छैन, वार्डको अझैसम्म सदस्य यहाँ देखिएको छैन, अध्यक्ष देखिएको छैन।
भनेपछि अब यो यति बेला
अब सिफारिस यहाँ जनकले फोन गर्छ, अब उसको पनि घर फुट्यो छ के अरे, उसले चाहिँ नि फोन गर्छ, फोन गरेर सिफारिस हामीले सबैको एकैचोटि पठाइदिन्छ भन्छन्। आजसम्म थाहा तलो छैन। आज 4-5 दिन भइसक्यो, आज त 5 दिन भयो।
कति भयो पहिरो गएको अहिले? भनेपछि यहाँनिर धन्नै मानव क्षति र यहाँनिर गाई भैँसीको क्षति भएन है धन्नै?
19 गतिका राति हो। गाई भैँसीको र मानवको क्षति भएन। हामी अब बाहिरपट्टि भित्र भए मरिन्थ्यो होला, उहीँ थाहै पाइन्थेन। बाहिर हुँदाखेरि हामी चाहिँ नि बेचियो बाँचियो, क्षति अरू केही छैन। भएको रासन पानी त्यहीँ छ, त्यहीँ पच्यो। सिरान तल धान राखेको थिएँ, बाहिर निकालेर अलि पल्ला गरेर लगाएर राखेको छु, अरू केही छैन।
भनेपछि अब तपाईँको अब घर बनाउने उपाय छैन है।
घर आउने उपाय छैन,
अब अहिले भर्खर भनौँ भने खाने खर्च पनि नभएको अवस्था भयो अब त है।
अवस्था भयो।
के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? कति सहयोग गर्न
अब सहयोग गर्न त अब सहयोग गरिदिए भए ठिकै छ क्या, नगरे भए अब ठिकै छ भन्नु पऱ्यो। मैले अब के भन्ने हो र? म रोएर कराएर अथवा आउने कुरो भएन। दया जाइले दिए ठिकै छ, राम्रै छ, बनाउँला, नदिए जस्तो सक्छु। अब साँसको छाप्रो बनाएर अलिक तलतिर पाटा कुना गएर बस्नु होला। अब यहाँ बस्ने कुरो भएन, यो फाल्न सकिन्न, फाल्ने अवस्था छैन, कहाँ लगेर फाल्ने यो मात्रै।
फाले पनि घर नै बाङ्गिएको रहेछ क्या है, घर नै
घर त बाङ्गियो, घर बाङ्गियो, त्यति यो यो थामले गर्दाखेरि यो भित्ता अडाउँछ कि भनेर त्यहाँ पकाउने गरेको, नत्र त्यहाँ पकाउनु हुने अवस्था पनि छैन।
हुन्छ, हामी चाहिँ तपाईँको यो विषयमा, तपाईँको यो घरको विषयमा हामी सबै हेऱ्यौँ, बुझ्यौँ होइन। केही आर्थिक रूपमा केही पैसा सङ्कलन गर्न सकेछौँ भने बुवाको मुहारमा हामी खुसी ल्याइदिनेछौँ, यो सानो बाबुको मुहारमा हामी खुसी ल्याइदिनेछौँ। बाबु, हामी तिमीलाई फेरि पनि पैसा उठाएर अनि तिम्रो घर बनाउने पैसा लिएर आउँछौँ है, हुन्छ?
हुन्छ।
हुन्छ? ए, अनि मम्मी कतिखेर आउनुहुन्छ त?
मम्मी थाहा छैन।
के भनेर जानुभएको मम्मीले?
भोक लागेपछि बिस्कुट खायो अन्त म स्कुल जान्छु भनेर जानु कुकुरी।
हो र, आउनु भएको छैन? ए, अनि तिमीलाई बुबालाई देख्न मन लाग्छ लाग्दैन? लाग्छ?
लाग्छ।
ए, अनि मामा घरमा, ए के अरे तिम्रो घर उता घरमा होइन, अनि हजुरआमा हजुरबा हुनुहुन्छ उता?
हजुर म।
हो र, हजुरआमा हुनुहुन्छ? बोलाउनुहुन्छ हजुरआमाले? जान्छौ? किन जान्नौ त?
जानै भन्ने त्यही बर्खिया गएका पनि त्यहाँ जाँदै जान्न, गएर बस्ने भए पो।
जाँदैनौ? ए,
यहीँ पारी ठुली,
कहिलेकाहीँ जानुपर्छ है, हुन्छ?
यहाँ ठुली आमा सानी आमा पारी बस्छन्, तिनीहरूसँग गएर त मानिन र आई यहाँ।
ए, तिमी अब धेरै ज्ञानी बन्ने है, हुन्छ? दर्शकवृन्द, आज हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मा यहाँ आएका छौँ। यहाँ घर निकै नै जोखिममा छ। घर भत्किएको अवस्थामा हामी चाहिँ यो घरलाई देखिराखेका छौँ। जोखिमपूर्ण जुन यात्रा गरिसके पछाडि हामी धेरै लामो समय पछाडि यो घरमा आउँदा निकै नै बिजोग अवस्थामा छन् र यो घरभित्र रहेका रासन पानी, लत्ता कपडा, भाँडाकुँडा सबै घरभित्रै थुनिएका छन्, घरभित्रै अड्किएका छन् र बाहिर कसैकोमा गएर बास मागेर बस्नुपर्ने अवस्था र कसैकोमा गएर खाना मागेर खानुपर्ने अवस्था यो घरमा देखियो। साना साना बच्चाहरू छन्, उहाँ हजुरबाको छोरीको छोरीहरू यहाँ सँगै हुनुहुन्छ र अहिले उहाँको एउटा छोरा इन्डियामा हुनुहुन्छ। यो लकडाउनको समयमा उहाँ आउन सक्नु भएको छैन। उहाँलाई चाहिँ होटेल र उहाँ काम गर्ने ठाउँ बन्द भएको छ र यतैबाट केही आर्थिक रूपमा पैसा पठाएर छोरालाई पाल्नुपर्ने अवस्था बुवाले बेहोरिरहनु भएको छ। निकै नै दयनीय अवस्थाको बुवालाई हामीले सहयोग गर्नुपर्छ। यो घर हामीले थोरै सानो मात्र भए पनि बाँसले बारेर बस्ने मात्र भए पनि एउटा घर बनाउन सक्यौँ भने तपाईँ हामी एकदमै खुसी हुने थियो र बुवाको यो आँसुमा हाँसो दिउन हामी सक्ने थियौँ। दर्शकवृन्द, आउनु सबै मिलेर एक एक रुपियाँ जम्मा गरेर यी परिवारलाई खुसी दिने प्रयास गरौँ भन्दै क्यामेराबाट साथ दिने साथी महेन्द्र कौशलसँगै म दीपक नेपाली पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।